के छ साउजी? ल भन, के खाने डार्लिङ आज?
मैले त खानै खाएको छैन, खाना खाने नि।
अझसम्म खानै खाएको छैन? ल खाना अनि अरू के खाने भन न। आज त म छु नि, टेन्सन नल्याउ न।
आज हल्का मुड पनि फ्रेस छ, हल्का ड्रिङ्क्स गरौँ न है।
ओ साउजी, दुईवटा खाना र अनि दुईवटा यस्तो टक पनि ल्याइदिनु न। फेरि भिआइपी कस्टमर आयो होला नि, वास्ता पस्ता छैन, को आयो नै चिन्दैन। ल दियो डार्लिङ। प्याक खोइ त, प्याक प्याक। मेरो एउटा यस्तो काम बन्दैछ कि डार्लिङ, त्यो काम बनेपछि कमिसन मात्रै कति आउँछ भन न? 7 लाख आउँछ, 7 7।
त्यसो भए मलाई के किनिदिनुहुन्छ डार्लिङ?
के चाहियो भन न। मेरो तर्फबाट एउटा नयाँ स्कुटी तिमीलाई स्योर। र अबदेखि तिमी घरमा कहिले पनि भात खाँदैनौ, सधैँ यहीँ आएर खान्छौ। अनि बिल जति सबै मेरो नाममा, म पे गर्छु।
गुड बोयफ्रेन्ड होस् तब गर्न जस्तो।
ओ साथी, आजसम्मको बिल कति भयो मेरो?
तपाईँको आजसम्मको बिल जम्मा आजसम्म तपाईँको 48,000 मात्रै भएको छ। आज त दिने होला नि।
मात्र 2-4 दिन पर्खनु न। जब 48,000को मान्छे हो म, 48,000को मान्छे जस्तो लाग्यो तपाईँलाई?
होइन, तपाईँ खाएर बसेकै 1 घन्टा भइसक्यो, खालि भोलि भोलि भन्नुहुन्छ। अरू तपाईँको भोलि चाहिँ कहिले आउँछ हो हजुर?
हो मिस्टर, तिम्रो होटलको मूल्य कति हो? कस्तो डार्लिङ, यो होटलमा किन्ने हो? आजै महिना हान्ने म? ए ठुलो कुरा नगर है। आज बिहानदेखि तिम्रो होटलमा कसले के के खाए, आजको सब बिल मेरो नाममा चढाउनु, मेरो नाममा। अनि अर्को कुरा, म मेरो डार्लिङ यहाँ आएर बसेको, खाएको अनि तिमीसँग कुरा गरेको कति भयो?
48,000 भयो।
जब 1 लाखको बिल उठेको छैन, हामीसँग ठुलो कुरा गर्ने। जब 1 लाख पर्सि ल्याएर बिटै भइहाल्छ हामी। जाउँ डार्लिङ, हिँड।
ओ साउजी, अलि मान्छे चिनेर मात्र बोल्ने गर्नु है।
ल, उल्टै उधारो बसेर घिचे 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 अब लास्टमा उल्टै ठुलो कुरा गर्छन् चोरहरू।
यो बाइकलाई करिबन करिबन कान्छी 4-5 लाख नै भेट्यो होला। अब के गर्नु, मर्नु भयो।
त्यत्रो परेर अरूले त त्यत्रो पर्छ भन्दैन थिए त। बिचरा हजुरको त्यत्रो पैसा खर्च भयो है।
बुढेसकालमा लभ पनि गर्नु छ, नाथे 2-4 लाख खर्च भन्दैमा के चिन्ता गर्नु। हेर कान्छु, मेरो त यो 2-4 लाख रुपियाँ खर्चले रङ पनि हल्लिँदैन।
ढिलाइ भयो नि हजुर जस्तो बोयफ्रेन्ड पाउँदा म आफैलाई भाग्यमानी ठान्छु।
मलाई पनि भगवान्सँग एउटै गुनासो छ कि किन मलाई तिमीले चाँच जन्माएर मरे।
ओ भन्थे गुरु, 3 दिनलाई भाडामा भनेर ल्याएको यो स्कुटी आज 7 दिन भयो, फोन पनि अफ छ। के तरिका हो यो तपाईँको? 7 दिनको भाडा दिनको 3000का दरले 7 तिन 21,000 खुरुक्क पैसा ल्याउ त।
पैसा त भए दिने केटा, पैसा भए मेरो मोबाइल अफ हुन्छ त।
यस्ता भिखारीलाई बेकारमा बाइक दिएछ, खुरुक्क चाबी ल्याऊ।
तेरो बाइकको चाबी ल्यायो नि त, लैजा। खै ल्याऊ कान्छी, ल्याऊ खप्पर लैजा। हे कान्छी, तिमीलाई म अहिले भर्खरै गएर नयाँ बाइक झिकिदिन्छु म। यसको पो एउटा बाइक त हाम्रो त कति कति छ नि।
यस्ता फटाको नि म पछि लाग्छु। भोलि त्यहाँ नयाँ बाइक किनेर ल्याइदिएन भने गाउँलेहरूको अगाडि तिम्रो म बेइज्जत गरिदिन्छु।
अब बाइक भन्दा बढी पेट्रोल महँगो भइसक्यो, बाइक चाहियो भने चाहिँ धुता केटी त जाने बस।
आजदेखि स्कुटी भाडामा चाहियो केटा भन्यो भने तिम्रो ढाड फिस्किने गरिहाल्छु।
हेर्नुहोस्
दाइ, बाइक किस्तामा निकाल्दाखेरि तपाईँ पनि साँची हुनुहुन्थ्यो। यसरी 4-4 महिना कन्ट्याक्टलेस भएर बस्न मिल्छ तपाईँहरू?
जताततै अब पैसा आउँछ भन्दै उधारो खाँदै हिँड्छ अरे, अब 2 दिनमा आउँछ अरे, 3 दिनमा आउँछ भन्छ, अब कहाँबाट आउँछ त्यसको पैसा मलाई केही थाहा छैन। अब यसले के गर्नु खोजेको, अहिले हात भाँचेर आयो।
अनि यसरी बाइक एक्सिडेन्ट गरेर गायब हुन मिल्छ त गोकर्णजी? मलाई अफिसले कम टर्चर दिइरहेछ तपाईँको लागि।
होइन सर, मेरो एकमुष्ट 7 लाख पैसा आउँदैछ क्या, अनि एकैचोटि सबै पैसा झ्याप्पै तिर्ने भनेर चुप्लाएर बसेको।
एकमुष्ट होइन, मलाई 4 महिनाको 40,000 र जरिवाना 8,000 गरेर 48,000 दिनु त अहिले।
दाइ, उहाँ सरलाई 48,000 रुपियाँ गनिदिनुहोस् त, म तपाईँलाई मेरो पर्सि पैसा आएपछि एकमुष्ट झ्याप्पै दिन्छु।
ल, तपाईँको फाइन र किस्ता गरेर 48,000 भएको छ, त्यो पैसा दिनुहोस् र यहाँ मलाई सिग्नेचर गरिदिनुहोस्।
ल्याउनुहोस्। ल, अब जताततै आज दिन्छु भोलि दिन्छु भन्दै उधारो खाँदै हिँड्दो रहेछ। अब यसको पैसा कहाँबाट आउँछ, के गरी आउँछ त्यो पनि मलाई थाहा छैन। ल लिनुहोस् अब यो पालि चाहिँ है, अरू चाहिँ अब यो आयो भने नदिनु तपाईँले, मलाई थाहा छैन। ल ल लिनुहोस्।
ल, thank you so much.
हाम्रो हजुरबाउ मरे।
होइन, के भयो बुढालाई? बिहानसम्म त सधैँ नै थियो त, बिहानसम्म त सन्चै थियो त। खोइ नारी छाउनु त।
बिष खाएर मरे हाम्रो हजुरबाउ।
ल बुढा त गएछ, छैनन् बुढाको सास।
के भएर खस्नु भएछ नि उहाँ, टेन्सन भयो।
ए बुढा, सबैजना रुन थालेछन्, हामी पनि रुनु पर्ने, मेरो त आँसु नै झरेन त।
किन कराएको? के भने?
ओ जगल्टे, तेरो मलाई पनि बोला।
अब हिँड्दै आयो भने हाम्रो हजुरबाउको पुण्यतिथिसम्म पनि आउँदैनन्। अब गाडीमा चढेर आउनु पैसा छैन बाउसँग।
त्यसो भए प्लेनमा आउनु भन्, छिटो पनि आइपुग्छ।
अब पैसा भएको प्लेनमा आउँथ्यो त, के हाल्यो पैसा? अझ रिस उठाउँदा रहेछन्। ए हजुरबाउ, किन मर्यो तिमी? तिमी त मर्यो हजुरबा, मेरो 20 रुपियाँ सापट्टि लगेको नि लिएर गयो भने त।
मान्छे मरिसक्यो त, यो पैसा। चुप लाग। होइन बुढा के भएर मऱ्यो त है? कठोर हृदय भएका बुढा हुन्, लटरले त मर्ने कुरो मान्छे नै होइन नि त। म अनुसन्धानकर्ता पनि हो, यसो चेक गर्नु पर्यो। पैसा पनि 10 रुपियाँ रहेछ। ए ल, चिठीको लेखेछ नि त। ल ल हेर, यस्तो चिठी लेखेर त तिमीहरूको हजुरबाउले।
के रहेछ पढ न।
हेर गाउँले हो, आज मैले सिलटुमुर खानुको मुख्य कारण रोजिना हो। किन उसलाई मैले जति खर्च गरे पनि ठेक्न सकिनँ। म मरेको हेर्न आउने गाउँलेहरू दायाँ बायाँ नसोची पुलिस बोलाएर त्यो रोजिनालाई मेरो हत्याको आरोपमा 200-300 वर्ष जेलमै कोच्नु होला। निवेदक वान्ते गुरु हाल स्वर्गबाट। ल हेर, यस्तो लेखेको रहेछ। तेरिमा रोजिने, तैँले गरेको वान्ते गुरु मरेका रहेछन्। ए कार्की दाइ, के हेरिबसेको नि? पुलिसलाई बोलाएर चाहिँ अब यहाँ उसलाई कारवाही गर्नुपर्छ। हतपत यो घाटमा लानु हुँदैन यस्तो मान्छेलाई।
ल ल, म पुलिसलाई फोन गरिहाल्छु।
मैले मात्रै गर्दा होइन, गोकर्णे दाइले र मैले।
अस्ति मैले वान्ते गुरुलाई 5000 पैसा मागेँ, म त चोर रे, फटा रे, लफङ्गा रे, गुन्डा रे, कमाइजेलामा पैसा दिन्छु पो भन्छ। तिमी मिलाएर कुरो गर त।
ए हो र, उसो भए म फोन गर्छु, एकचोटि मिलाएर कुरा गर्छु, तपाईँ नहाँस्नु है। फोन लाग्यो ल।
हेलो
हेलो अन्ते गुरु, म रोजिना के।
ए रोजिना पो, के लाग्यो कान्छी, सन्चै छौ त?
कहाँ सन्चो हुनु नि, मलाई त मिन्स रोक्यो नि, पेट दुखेर वाकवाक लाग्ला जस्तो भएको छ। खै के भयो के भयो,
अमिलो पिरो खानु मन लागेको भन न।
अमिलो पिरो पनि खाउँ खाउँ लाग्छ।
होइन तिमीलाई के भयो त कान्छी, न लागु हो कि क्या हो? म आएर फोनिदिउँ त, तिमी कहाँ छौ?
के को फुक्नु नि, मेरो पेटमा हजुरको बच्चा छ।
होइन के भन मर्छ केटी, त्यति हाँसै बोल्दैन कहाँ त्यस्तो हुन्छ त नि।
मलाई थाहा छैन, यो बच्चा हजुरकै हो। मलाई जिम्मा लिनुहुन्छ कि के गर्नुहुन्छ?
ए कान्छु, त्यसो भए यसो गर नि त, त्यो दुई मुठी मकै पिठो, अलिकति धतुरो, अनि थोरै मह अनि नुन मिसाएर त्यो पानीमा भ्वाप्प घोलेर खाइदेऊ त, चट्टै निको हुन्छ। अनि कागती पनि अब गाई भैँसी उल्टिँदा त्यसो गर, त्यही सिकाइदिएको मान्दिनँ।
म केही खान्न, म भोलि गाउँलेलाई राखेर सबै भनिदिन्छु।
ए सानो त्यसो नभन न, मेरो जजमान फेरि मसँग रिसाइहाल्छ नि, मलाई पुज्दैनन्। के भन्छ भन्छ यसले, बरु म तिमीले जे भन त्यही मान्छु, लु भन के गरौँ मैले।
त्यसो भए हजुरले मलाई स्कुटर किनिदिनु, छोटो लुगा किन्ने पैसा पनि दिनु, अनि 15 लाख पैसा दिनुहुन्छ भने मात्रै कसैलाई भन्दिनँ, नत्र भए सबै गाउँलेलाई म हल्ला सुनाइदिन्छु।
ल ल ल बा ल, म सबै तिमीले भने मान्छु, तर हल्ला नगर है कतै, मेरो त बिहे हुन्छ फेरि।
हुन्छ हुन्छ हुन्छ।
बास चेस गरौँ ल, कुरै मिलिहाल्यो नि। जा अब 2-4 लाख कमाउनलाई पनि कोही खाडी गइरहनु पर्छ।
अलिकति अम्लो बङ्गायो भने त पैसा यहीँ फलिहाल्छ नि।
त्यही भने, तर यो कुरो चाहिँ एकदम गोप्य रहोस् है, तिम्रो म मात्रै, अरू कसैलाई थाहा नहोस्।
हस् गोकर्णे दाइ।
फेरि चेस भनेपछि 15 लाख पाक्यो होइन त रोजिना? ल 15 लाखको आधी भनेपछि 8 7 6, ल 6 लाख मलाई, 6 लाख तिमीलाई।
होइन होइन, 7 लाख तपाईँलाई, 8 लाख मलाई है।
ए ल ल, यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला।
तँलाई बदमास फट्टा, तेरो यही हो बन्ने काम? अब 20 वर्ष गएर जेलमा कोचेर उही कुहेर मर। तँलाई।
त्यो लफङ्गलाई अहिले पुगेन क्या, अर्को हात पनि फुसिनी हान न। ए के लिएर मऱ्यो मन्जन, कस्तो यो गुलेर म त सबै निलिसकेँ।
यो बुढो त जिउँदै रहेछ त।
भन्ते गुरु, तपाईँ जिउँदै पो?
त्यो टाउको जिउँदै के खान मर्नु त म, तेरिमा ढ्याके तँलाई मैले कम त गरेँ, स्कुटर भाडामा ल्याएँ, दुनियाँ दिवाना गाडी आएर मैले चाहिँ गाउँले गएर बिजनेस गरेर तँलाई मैले चाहिँ खुसी राखेँ। तेरो पेटमा मेरो बच्चा होस् कि भैँसीको पाडो होस् मलाई के मतलब, नखा बिस लाग्दैन। ओइ मैले बिस भनेर मन्जन खाएँ, लाग्यो नि त मलाई, कुरा गर्छ ढ्याके।
ए गुरु, हाम्रो केटाले त एउटा हातै भाँच्यो नि।
हात होइन खुट्टो भएको हान्न, के हेरिरहेको छस् सँगका लफङ्गालाई।